हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अझै पनि केही पत्ता लगाउन सकिएको छैन र बगाएका बसका मानिसहरू इन्डियामा भेटिएको पुष्टि भएको छ भने अहिलेसम्म गत शुक्रबार असार 28 गते नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत भएको बस दुर्घटनामा परेका मानिसहरूको शव अझै फेला परेको छैन भनी अहिले भारी वर्षातका कारण ज्येष्ठ 28 गतेदेखि एक महिनामा 108 जनाको ज्यान गएको छ। अझै पनि खोजी कार्य चलिरहेको छ भने अर्कोतर्फ प्रधानमन्त्रीको छनौट कार्य पनि चलिरहेको छ। अहिले आफन्तहरू पनि आक्रोशमा देखिनुहुन्छ भने प्रहरी जवानहरू पनि खटिरहनु भएको छ। मुगली सडक खण्ड अन्तर्गत अहिले प्रभावित ठाउँ पनि भएको छ भने शुक्रबार बस दुर्घटनामा ज्यान गुमाएका चालक जसले 30 जनाको ज्यान बचाउनु भएको थियो, उहाँको हिजो लासलाई घर पुगाइएको छ भने भारतमा फेला परेका दुईवटा लास भरतपुर नगरपालिका 22 वर्षीय सुदीप विक र रौतहाट जमुनामै बस्ने 17 वर्षीय फिरोज राउत नियाको हो भन्ने पुष्टि भएको छ। खोजी कार्य जारी नै रहेको त्यहाँको डिएसपीले बताउनु भएको छ भने पानीभित्र पनि गाडी भेटिन सक्ने सङ्केत पनि देखिएको उहाँले बताउनु भएको छ। यस्तै न्युजहरू सुन्न चाहनुहुन्छ।